देशको शान देशको मान जोगाई राख्ने छु, संस्कृतिलाई सदैव आफ्नो मुटुमा राख्ने छु, संस्कृतिलाई सदैव आफ्नो मुटुमा राख्ने छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्राज्ञिक विद्यार्थी परिषद नेपालको आठौँ राष्ट्रिय अधिवेशन यस युवा सम्बोधनमा मञ्चमा विराजमान हुनुभएका प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय अध्यक्ष प्राध्यापक डाक्टर गोपीनाथ कण्डेलज्यू, प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय महासचिव श्री छितराज न्यौपानेज्यू, प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सहसङ्गठन सचिव श्री रमेश कण्डेलज्यू र यस युवा सम्बोधनका लागि मञ्चमा विराजमान हुनुभएका युवा साथीहरू र प्राज्ञिक विद्यार्थी परिषद नेपालको यस आठौँ राष्ट्रिय अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नका लागि देशका विभिन्न क्षेत्रहरूबाट पाल्नुभएका कार्यकर्ता बन्धुहरू, कुनै पनि राष्ट्रको संस्कार भनेको त्यो देशको प्राण तत्त्व हो। जब देशको प्राण तत्त्व हाम्रो राष्ट्रवाद, हाम्रो संस्कृति हाम्रो साथमा हुँदैन, तब हामी प्राणहीन हुन पुग्दछौँ। जसरी हामी भित्र भएको प्राण तत्त्व रहुन्जेल हामी राम्रा हुन्छौँ, बोल्न सक्छौँ, केही भन्न सक्छौँ, समाजमा प्रस्तुत हुन सक्छौँ र हाम्रो गरिमालाई उचाइमा पुर्याउन सक्छौँ। त्यसरी नै संस्कृतिले, कुनै पनि राज्यको संस्कृतिले त्यो देशको उचाइ, त्यो देशको गरिमालाई माथि पुर्याउनको लागि सहयोग गरेको हुन्छ। संस्कार भनेको यस्तो आन्तरिक प्रक्रिया हो जसले व्यक्तिलाई नैतिक, अनुशासन, व्यवहारिक ज्ञान प्रदान गर्दै एउटा सच्चरित्रवान व्यक्ति निर्माण गर्न मद्दत गर्दछ। संस्कृति भनेको संस्कार हो, आचरण हो, त्यो व्यवहार हो जसले हामीलाई अनुशासनमा बाँधेर एउटा असल व्यक्तिका लागि समाजमा परिचालित हुन टेवा पुर्याएको हुन्छ। हाम्रा लागि हाम्रो संस्कृति त्यो प्राण तत्त्व जत्तिकै महत्त्वपूर्ण छ। जबसम्म हामीले हाम्रो संस्कृतिलाई बुझ्न सक्दैनौँ तबसम्म हामी सधैँ पछाडि परिरहन्छौँ। हाम्रा महान संस्कृति दसैँ, तिहार, छठ, होली जस्ता विभिन्न पर्वहरू छन्। ती पर्वहरूले हामीलाई राष्ट्रिय एकताको भावमा बाँध्ने गरेको छ। यी पर्वहरू हामी सुदूर पश्चिमदेखि सुदूर पूर्वका मान्छेहरू मनाउने गर्दछौँ। किन त भन्दा संस्कृति भनेको हाम्रो सबैभन्दा पहिलो प्राथमिक विषय हो। कुनै पनि राष्ट्र एउटा किताबी ज्ञान र कोरा ज्ञानले मात्र अगाडि बढ्न सक्दैन, त्यो देशलाई उचाइमा पुर्याउन सक्दैन। जबसम्म त्यो देशको संस्कृति, त्यो देशको संस्कार व्यक्तिहरूले थाहा पाउँछन् र आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्न थाल्दछन्, तब मात्र उक्त राष्ट्र एक आदर्श राष्ट्र बन्दछ। त्यो देशका नागरिक आदर्श नागरिक बन्न सक्दछन्। हाम्रो संस्कृति यो हो जसले सत्यम बुर्यात प्रियम बुर्यातको भावनालाई आज जागरण गरेको छ। हाम्रो संस्कृति यो हो जसले भोकाएकोलाई खान देऊ, तिर्खाएकोलाई पिउन देऊ, गुरुको सम्मान गर, आमाको सम्मान गर, समाजमा कुनै पनि प्राणधारी प्राणीलाई हेला नगर, सबैलाई आत्मवत व्यवहार गर भनेर हाम्रो संस्कृतिले सिकाएको छ। आज हाम्रो संस्कृति भनेको गौतम बुद्धको विचार हो, अरण्यको विचार हो, पृथ्वीनारायण शाहको विचार हो। हाम्रो संस्कृति भनेको खप्तर बाबाको विचार हो। हामीले जबसम्म यी विचारहरूलाई हाम्रो जीवनमा लागू गर्न सक्दैनौँ, जबसम्म हामीले हाम्रो व्यवहारमा यी संस्कृतिहरूलाई प्रयोग गर्न सक्दैनौँ, तबसम्म हामी एउटा मुर्दा जनावर जस्तै एउटा पशुतुल्य मानिस बन्दछौँ। हामी एउटा मानवीय गुणको विकास गर्नको लागि, राष्ट्रलाई आवश्यक व्यक्ति निर्माण गर्नको लागि हामीले हाम्रो सांस्कृतिक राष्ट्रवाद के हो, हामी जुन देशमा बसिरहेका छौँ त्यो देशको संस्कृति के हो, त्यो देशको संस्कृतिलाई हामीले कसरी प्रयोग गर्नुपर्दछ भनेर जान्नुपर्दछ। हाम्रो देशको संस्कृति भनेको यति महत्त्वपूर्ण छ। हाम्रो देशको संस्कृतिले सर्वप्रथम हामीलाई बुझ्न आवश्यक छ हाम्रो देशको संस्कृतिको महानता, हाम्रो देशको संस्कृतिको उद्देश्य, हाम्रो देशको संस्कृतिले गर्ने समान व्यवहार। आज हाम्रो देशको संस्कृतिले नारीलाई सबैभन्दा अग्रणी भूमिकामा राखेको छ। सधैँ हामीले भन्ने गर्छौँ, राधा कृष्ण, लक्ष्मी नारायण, उमा महेश्वर, अनादिकालदेखि नै हाम्रो संस्कृतिले महिलालाई प्रथम स्थानमा राखेको छ। यस्तो हाम्रो संस्कृतिलाई हामीले आज बुझ्न सकेका छैनौँ, आज हामीले जान्न सकेका छैनौँ।
यस्ता संस्कृतिहरूलाई अवलम्बन गर्दै अगाडि बढ्यौँ भने अवश्यमेव प्राज्ञ विद्यार्थी परिषद नेपालले जस्तो व्यक्ति निर्माण गर्न खोजेको छ, समाजका लागि एक असल नैतिक, चरित्रवान, संस्कृति प्रेमी, राष्ट्र प्रेमी व्यक्ति हामी निर्माण हुन सक्छौँ। यो आजको हामी युवाहरूले एकसाथ ऐक्यबद्धता गरेर हामी अगाडि बढ्नु एकदम आवश्यक छ। गौतम बुद्ध जस्ता बुद्धि भएका व्यक्तिहरू जन्मेको हाम्रो देश, आज सीता माता जस्ता सहनशीलताका कुराहरू सिकाउने नारी भएको देश, आज सीता, गार्गी, अनुसुईया, मैत्रेयी जस्ता नारीहरू भएको देशमा आज हजारौँ नारीहरू विदेशमा एउटा पेट पाल्नका लागि मात्र गएका छन्। कति दुःखको कुरा छ। आज हामीले यो कुरा बुझ्नु पर्दछ। गौतम बुद्ध जस्ता व्यक्तिहरू, पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरू आज विदेशमा छन्। यो देशको जनशक्ति नै विदेशमा छ त हामीले यो देशको संस्कृतिलाई कसरी बचाउन सक्छौँ? यो देशको संस्कृतिलाई कसरी, यो देशको संस्कृतिको गरिमालाई कसरी बचाउन सक्छौँ? त्यसकारण हामीले आजैबाट यो प्रण गरौँ, हामी हाम्रै देशमा बसेर हाम्रो संस्कृतिलाई आत्मसात गर्दै हाम्रो देशको उच्च गरिमालाई अगाडि बढाउन एक भएर अगाडि बढ्नेछौँ। जब हामीले हाम्रो देशको संस्कृतिलाई बुझ्दैनौँ तब हामी सधैँ नै पछाडि पर्दछौँ। मातृत्व, मातृभाषा, मातृभाषा, मातृत्व, मातृभूमि, संस्कार, संस्कृति जब बिर्सन्छन् हाम्रा बाबुनानी, हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। हामीले जतिसुकै लगानी गर्छौँ पढाइमा, आफ्नो व्यक्तित्वमा, त्यति धेरै योगदान हामीले हाम्रो समाजमा दिनु आवश्यक छ। हाम्रो संस्कृतिको रक्षाको लागि दिनु आवश्यक छ। भौगोलिक परिवेशले मात्र आज कुनै पनि राष्ट्रको पहिचान उच्च स्थानमा राख्न सक्दैन। त्यो देशको पहिचान उच्च स्थानमा राख्नका लागि त्यो देशको संस्कृतिको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने संस्कृति भनेको हाम्रो देशको प्राण तत्त्व हो। कुनै पनि राष्ट्र वैज्ञानिक शिक्षा र भौतिक उन्नतिले मात्र सम्पन्न हुन सक्दैन, परिचित हुन सक्दैन। राष्ट्र सम्पन्न हुनको लागि, विश्वमा चिनिनको लागि, विश्व बजारमा उत्रिनको लागि त्यो देशको संस्कृतिको महत्त्वपूर्ण भूमिका हुन्छ। संस्कृति शास्त्रसँग सम्बन्धित छ, राष्ट्रसँग सम्बन्धित छ र हाम्रो व्यवहारसँग सम्बन्धित छ। राष्ट्रवादको कुरा गर्दै जाँदा हामीले धेरै कुरा गर्छौँ, तर व्यवहारमा कहिले पनि उतार्न सक्दैनौँ। जबसम्म हामीले कार्यमा मात्र, बोलीमा मात्र यस्ता कुराहरू निकालेर कार्यमा, व्यवहारमा प्रयोग गर्न सक्दैनौँ, तबसम्म हाम्रो कुनै पनि राष्ट्रवाद यहाँ काम गर्न सक्दैन। हाम्रो संस्कृति जति नै महान भए पनि काम गर्न सक्दैन। आज हाम्रो देशको संस्कृति विश्वगुरु बन्न लायक संस्कृति छ। हाम्रो देशको संस्कृतिले दुनियाँलाई चलाउनु पर्ने एउटा यस्तो अवस्थाको संस्कृति छ, तर हामीले आज त्यसलाई बुझेर अगाडि बढ्यौँ भने अवश्यमेव हाम्रो सबै सपना, हाम्रो संस्कृति रक्षा हुन्छ, उन्नति हुन्छ र हामी अगाडि बढ्न सक्छौँ। अहिले हाम्रो देशको संस्कृतिलाई धरापमा पार्नका लागि विभिन्न आततायी प्रवृत्तिहरू विदेशबाट भित्रिएका छन्। त्यस्ता तत्त्वहरू विदेशबाट हाम्रो देशमा आएका छन्, जसले हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो प्राण तत्त्व संस्कृतिमाथि हमला गरिरहेका छन्। विभिन्न सिकाइका नाममा, विभिन्न सहयोगका नाममा हाम्रो देशभित्र जातीयताको भेदभाव, धर्मको भेदभाव, द्वन्द्वको भेदभाव र सांस्कृतिक भेदभावका कुराहरूलाई निकालेर हामी नेपालीलाई नै लडाएर हामी नेपालीलाई कमजोर बनाउन विभिन्न तत्त्वहरूले षड्यन्त्र रूपी कार्य गरिरहेका छन्। यस्ता कार्यहरूलाई हामी युवाहरूले चिनेर अगाडि बढ्नुपर्छ। आजदेखि त्यस्ता तत्त्वहरूले अब हामीलाई पछाडि पार्न सक्दैनन्, किनभने नेपाल आमाको आशीर्वाद पाएर आज हामी नौजवान युवाहरू एक भएर हाम्रो राष्ट्रियता, हाम्रो अस्मिता, हाम्रो संस्कृतिलाई बचाउनका लागि एकबद्ध भएर आज हामी लागि परेका छौँ। प्राज्ञ विद्यार्थी परिषद नेपालले हामीलाई यस्तो अवधारणा दिएको छ कि हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, मातृत्व, मातृभाषामा हामी एक भएर युवाहरू अगाडि बढ्यौँ भने अवश्यमेव हाम्रो सपना साकार हुन्छ, हाम्रो संस्कृतिको रक्षा हुन्छ र हामी विश्वमा प्रथम हुन सक्छौँ। यस्तो कार्यबाट नै हामी अगाडि बढ्न सक्छौँ। संस्कार भनेको, संस्कृति भनेको हामीलाई संस्कार दिने कुरा हो, व्यवहारिक ज्ञान ल्याउने कुरा हो। भनिन्छ behaviour is always greater than knowledge. हामीमा नलेज मात्रै भएर हुँदैन, व्यवहारिक ज्ञान हुन पनि आवश्यक छ। त्यो व्यवहारिक ज्ञान कसले दिन्छ त भन्दा हाम्रो संस्कृतिले दिन्छ, हाम्रो सभ्यताले दिन्छ, हाम्रो राष्ट्रवादले दिन्छ। सांस्कृतिक राष्ट्रवाद जहाँ हुन्छ त्यहाँ आचार संहिता हुन्छ, त्यहाँ नैतिकता हुन्छ, त्यहाँ राष्ट्रियपन हुन्छ। त्यसकारण यस्ता कुराहरूले हामीले ध्यान दिनु परम आवश्यक छ।
हामीले हाम्रो समाजका ती दूषित प्रवृत्तिका व्यक्तिहरूलाई चिनेर ती दूषित कार्यहरूमा हामी संलग्न नभएर दूषित कार्यहरूमा संलग्न भएका युवाहरूलाई सम्झाएर हामीले सत्कार्यमा हाम्रो राष्ट्रियता, हाम्रो अस्मिता, हाम्रो अखण्डता, हाम्रो भौगोलिकता, यो हिमाल पहाड तराईका विभिन्न विविधता, सांस्कृतिकतालाई बचाउनका लागि अगाडि लाग्यौँ भने हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति अवश्य बच्नेछ। हामीले सोचेको राष्ट्रियताले अगाडि हामीलाई लान सहयोग गर्नेछ। यो हामी सबै युवाहरूको कर्तव्य हो। सांस्कृतिक राष्ट्रवाद भएको असल चारित्रिक नैतिक भाव भएको व्यक्ति निर्माणका लागि नै प्राज्ञ विद्यार्थी परिषद नेपालले सधैँ कार्य गरेको छ। प्राज्ञ विद्यार्थी परिषद नेपालले आज व्यक्तिहरूमा राष्ट्रिय चिन्तन हुनुपर्छ, व्यक्तिहरूमा संस्कारित ज्ञान हुनुपर्छ, संस्कृतिका कुराहरू आज युवाहरूलाई थाहा हुनुपर्छ भनेर कार्य गर्दै हिँडिरहेको कुरा हामीलाई थाहा छ र आज हामी यही दिशामा अघि बढेका छौँ। एउटा भारतीय महानायकले भन्नुभएको थियो, आर्य समाजका महान संस्थापक, भारतीय स्वाधीनताका प्रथम मन्त्रद्रष्टा वेदोद्धारक महर्षि दयानन्द सरस्वती महाराजले भन्नुभएको थियो, यदि तिमीले खोजेको जीवन, सुखी जीवन, समृद्धि जीवन तिमीले यापन गर्न चाहन्छौ भने ब्याक टु the Vedas, तिमी वेदमा फर्क, तिमी आफ्नो संस्कृतिमा फर्क, तिमी आफ्नो पहिचानमा फर्क, तिमी आफ्नो देशको माटोको विचार के हो त्यो विचारलाई आफ्नो जीवनमा अवलम्बन गरेर अगाडि बढ्यौ भने बल्ल तिमीले चाहेको तिम्रो जीवन बन्न सक्छ, तिमीले खोजेको तिम्रो लक्ष्य प्राप्ति हुन सक्छ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो राष्ट्रियता नै भुलेर अरू देशको राष्ट्रियता अपनाउनु हामीलाई आवश्यक छैन। हाम्रै देशको राष्ट्रिय गौरव, हाम्रो सांस्कृतिक धरोहरहरू नै हाम्रा लागि महत्त्वपूर्ण छन्। आज हामी पूर्वदेखि पश्चिमका सबैले राष्ट्रिय पशुपतिनाथलाई मान्दछौँ, त्यो हाम्रो आस्थाको केन्द्र हो। हामीले गौतम बुद्धलाई मान्दछौँ, त्यो हाम्रो आस्था हो। हामीले केही समय अघि देखेका थियौँ पशुपतिनाथमा विभिन्न कटु वचन।